ल है साथी हो, फेरि आज नि हामी हाम्रो दाईको घरमा आयो। आज अस्ति चाहिँ समीर भदालाई कङ्ग्रेचुलेसन गर्न आएको, आज चाहिँ फेरि दाईको घर हामी तिज खान आएको माइत। ए दाईको घर यस्तो फुलेछ, गुराँसको फुल कति राम्रो, वाउ दामी फुल दाईले रोपेको अरे। ए अस्तिको।
आजको त खान दाइहरूले बनाउनु भएको किन उस गर्ने हो?
अँ।
सबैले मिलाउने हो नि त।
अस्तिकोमा हो, अस्ति।
ल जाम जाम, म त ल म त पुन्टीको नाम पनि खान्छु। माइत खान आएको? तिजको लहर आयो भरिलाई। ल ल स्पिड भ्लग ल भन।
भ्लगमा नमस्ते।
म शिव श्रेष्ठ ठुल दाईकोबाट।
स्मी भ्लग हेर्ने सम्पूर्णमा नमस्कार।
हाम्रो ठुल दाईको तर्फबाट।
ठुलो दाई सूर्य गुरुङ।
ल यहाँ यी सबै। ए हामी माइत खान आएको हाम्रो ठुलो भाउजू, ठुलो भाउजू, ठुलो भाउजूको कान्छी बहिनी सरिता, नमस्ते। हाम्रो ठुलो भाउजूको कान्छी बहिनीको श्रीमान हुनुहुन्छ उहाँ जीवनसाथी सुधीर गुरुङ, पुरानो गाउँ धम्पुस, हाल कहाँ युके होइन? ल ठिक छ। धम्पुस निवास, त्यहाँदेखि पोखरा हुँदै अहिले हङकङ। धम्पुसबाट पोखरा, पोखराबाट हङकङ, हङकङ हुँदै अहिले युके। यस्तै हो जिन्दगीको चक्र। ओइ उता त ठोक्यो।
हामी चाहिँ कहाँ हुँदै रे, कुनै कहाँबाट कहाँ हुँदै, सान्डसबाट यहाँ आयो।
के अरे भिचुकबाट रिठे पानी, रिठे पानीबाट कहाँ पुग्यो? पोखरा, आर्थर पुग्यो, आर्थरबाट पोखरा, पोखराबाट युके आइपुग्यो नि। यी तिनजना चाहिँ यस्तो हो। अब यो यहाँ दुईजनाको चाहिँ मोरिया होइन, फेरि दाङसिङ मोरिया होइन, के मोरिया रे कान्छा? रूपाकोट मोरियाबाट रिठे पानी, रिठे पानीबाट हङकङ, हङकङबाट युके होइन? बाउ छोरा ल खाइलाग्दो ल ठिक छ।
इन्डिया भनेको।
इन्डिया। ए अँ छुट्टै छ चाहिँ। मोरियाबाट रिठे पानी, रिठे पानीबाट इन्डिया, इन्डियाबाट हङकङ, हङकङबाट अहिले युके। ल ठिक छ।
क्याम्बलीबाट अल्डरसोट।
अल्डरसोट। अनि त्यहाँदेखि हाम्रो उहाँ हुनुहुन्छ मेरो माइला दाईको छोरा बिसान कान्छा। प्रायः जसोले चिन्छ सबैले। उहाँ चाहिँ बिचुक घर हो, पुरानो गाउँ। अनि जन्म चाहिँ जन्मस्थल रिठे पानी, त्यहाँदेखि बसाइ पोखरा भयो, रिठे होइन पोखरा, त्यहाँदेखि फुलबारी, अहिले चाहिँ फेरि हङकङ, हङकङबाट युके। ए तिमी पनि धेरै घुमेछ बाबु। ल ठिक छ। ल
ल म त पहिला यहाँ हात धुने अनि बल्ल भित्र। ल लाइनमा लाग त तिन चारजना हात धुनुलाई लाइनमा लग जाओ।
ल यहाँ चाहिँ टिस्यु पेपर।
के हो यो चाहिँ नि?
ए हाम्रो भाउजू चाहिँ एकदम फुल लभर है, भाउजू चाहिँ फुल लभर छ अरे। अनि गमला भाउजूको चाहिँ 100वटा हुन्छ कि, त्यही भएर अलिक थपिन पऱ्यो नि त। अगाडि जाब त, अब जा त अगाडि।
अगाडि अगाडि।
हामीले भाउजू, तपाईँलाई हामीले यो दुईटा फुलको ल्याइदिएको एक कुन्टा। ल आउनु।
धेरै भएछ।
होइन होइन, यो प्लान्ट
हेर्नु न त्यो। ऊ त्यो दुईटा।
यसको लागि लिनु। आउनु न, लिनु, तपाईँले ल्याइदिएको।
यहाँ धेरै भइरहेको छ।
ल।
अनि पछि सेल लाग्छ नि।
ए, यो फुलको लागि हो क्या?
अब उस लाग्छ कि यो।
ल भाउजू फुल लभर, हाम्रो भाउजू साह्रै फुल। मैले गनेको जति त 56वटा रहेछ सिटुमा मात्रै।
ल thank you very much.
हो यो प्लान्टलाई सुहाउने भनेर ल्याउने भन्थ्यो क्या।
ल ल खाना खाना।
हाम्रो दाइको घरमा आएपछि यो सरसफाइ बिना केही खान पाउँदैन।
यहाँ के म त उसलाई त मुगलिनतिर मलिकीतिर होइन यस्तै घुम्छ नि खाना खानुभन्दा पहिला क्या।
सबभन्दा फर्स्टमा त तँ रहेछ त आज त।
सब हल्ला गर्दै बसेको म त।
अँ, एउटा यहाँ राख।
हजुर। हे के हो, क्याप्चर गर्नै पाइएन त केही पनि, सब म त ढिलो भइसकेछ त। खै सिजन तिम्रो हेरौँ कति धेरै ल्यायो मेरो छोराले। आमा आमा, ठिक छ ठिक छ। ल हेर्न है, आज यहाँ पुरा दही के अरे उस पनि यो के खिर पनि छ।
Rice pudding.
गुलियो भात भनिदिएको कि गुलियो भात भनेको झन् अकमक्क भएको कि सरिता। ल खाऊ मेरो छोराछोरी।
यो भक्कुको, यो समीरको।
अलिक विङ्स मनपर्छ है।
यस्तो खाने मान्छे यस्तो हुन्छ, यस्तो खाने मान्छे यस्तो हुन्छ।
ए खामोस।
खामोस रे, खामोस।
तिनीहरूले राइस पुडिङ हालेको छैन क्या हो?
हाले माइजू।
हाल्यो?
हजुर।
चटनी हो यहाँ। फर्स्टमा चटनी हालेर स्टार्ट गर्यो।
चटनी ल्याएको हामीले त फर्स्टमा।
यो भ्लगमा नआउने मान्छे त झन् जताबाट जुनै जताको एङ्गलबाट पनि खिच्नु जरुरी छ क्या। जो मान्छे झन् जो मान्छे अब देख्नुभयो, ए हेर्नु हेर्नु यहाँ फोन जता छ उतै आउनुहुन्छ हजुर।
पहिला आइसकेको म। धेरैजनाले चिनिसक्यो।
अन्त।
पपुलर भइसक्यो।
Thank you, thank you.
मैले पुरा गाउँ पनि भनिदिन्छु।
गाउँ पनि भन्दैछु।
अलि धेरै धेरै खाऊ है, छ।
म त यस्तो भोक लागेर अनि हिजोको बासी भात र के अरे अचार खाएर आएको नि आधी साढे घन्टा जति हुन होला। भोकले थाम्नै नसकेर अनि ए बुढाबुढीको के गर्नु न आज त भेनाको फेभरेट, भेनाको फेभरेट
मलाई त्यो मनपर्छ यो।
पुरी हामीले कहिले नहुने बुढी रे।
यहाँ पुरी अब कता
ल।
ल साथीहरू, फर्स्ट बाइट ठुलो दिदी।
Goodness.
दामी मिठो हुन्छ दामी। के हो तरकारी? मारवाडीको भन्दा मिठो हुन्छ है।
होइन, यहाँ राख्नुहुन्छ क्या।
खानु रे यहाँ चेलीबेटीले खानुभन्दा बरु उहाँ छोराहरूले भए त पुरा आफू खाएर अझ हाम्रो खाउ खाउ रे। हामीलाई खुलाएर पुरा तिमीहरूले खानुपर्ने हो माइतीले।
यहाँ पनि राख्न मिल्छ ल साइडमा।
विशाल।
खास त्यो के अरे कुरो।
खास त्यो हो के हो, तिमीहरू त आफै डाइभ हानेर हो। ल साथीहरू है, यहाँ मेरो यी टक्क लगाएर ठिकै छ, म आउनु जरुरी छैन। म कस्तो छ भनेर मेरो युट्युब फ्यामिलीले देख्नु भएको छ। आज सोही रे स्वर सबै भाँसेर यस्तो भएछ मेरो। धेरै मिठा खाएर क्या आज गुलियो खाएर। म चाहिँ मेरो छोराछोरीसँग खान्छु।
हाम्रो मुनुको त सब फिनिस भएछ हौ मुनु, यो मात्रै बाँकी रहेछ त। ओहो, सम्झनाको आज कति दिन भयो सम्झना खा खाइ। ओ हिजो पनि त्यति खायो है छ्या, हिजो त याङजे गरेर उफ्रेको, याङजे गरेर सबैले आफूले बनाएर लगेको अनि उफ्रेको। अँ।
यस्तो ट्युसडे बबीको घरमा, युङ्गेको घरमा, वेडनेसडे अरुणाचल आएर स्यान्डीको, हिजो याङजीकोमा, भोलि फेरि मोरिया पार्टीमा।
अँ। अँ। आज दाइकोमा, मरि आमामामा कन्टिन्यू भयो। अब यो हप्ता त 5 दिन। अँ जान्छ भाउजू। पृथ्वी भयो।
हजुर माइजू।
यो त छिटो खान्छ, सब खान लाग्छ। आमा जेठानी जुमाई भदा छोरा सब खान लाग्छ, सब टाइप हानेछ।
हाम्रो सरिताको ठुलो छोरी र छोरा आइपुगेको छ भर्खरै। हेलो हेलो, चिपी चाहिँ मिस भयो। दुईजना खाएर गेममा धेरै खाइ खाइ निद्रा लागेको जस्तो भयो। अनि सबैजना खाना खाएर गफ सफ गर्दै रहेको अवस्था हो यो।
समीरसँग लाउरे भएको त झन् फोहोरै भइसक्यो है।
यस्तो अँधेरो भइसक्यो अब है।
त्यो केटा निकै उमेर गएको योभन्दा।
त्यो लाइट देख्छ कि
रातै पर्यो।
हामी त खाएर कति मिठो।
अब सबैजना गफहरू एक एक शब्द भनौँ न त, एक एक शब्द भनौँ न त। Good vibes. Okay ल तपाईँले?
गुड।
ल त्यस्तो पनि हुन्छ। आजको यो माहौललाई हेरेर एउटा शब्द भन्नु भनेको कि अनि समीरले चाहिँ गुड भाइब्स त्यस्तो लामो होइन कि, छोटो छोटो।
आजको माहौल यति रमाइलो भयो कि। एक्सेलेन्ट।
आमामामा। भेना नि भेना त के हो?
ल भन्नु एउटा एउटा भन्ने रे कि त्यहाँ।
आजको यो माहौललाई हेरेर कस्तो फिल भइरहेछ?
यो माहौललाई हेरेर भन्ने रे। अब समीरले गुड भाइब्स भन्यो, मैले excellent।
दाइले भन्नु त।
दामी।
दामी। सूर्य दाइ?
के हो भन बुढी मेरो।
गजब भछ।
A1।
मैले
तपाईँले A1 भन्यो र?
होइन, मैले
आज मैले भने।
त्यही भएर आफूले भनिदिएको रे कि
सरिताको पालो।
मैले भनेको
उसले भनिसक्यो त। अँ, मलाई चाहिँ आनन्द भइरहेछ। त्यो चाहिँ यहाँ पुरा यस्तो गरेर त्यहाँ पर चाहिँ एकजना मान्छे पनि छैन, लाइट मात्रै बलिरहेछ।
बहिनीलाई त्यहाँ युनिको बारेमा भन्दैन।
गफ गर्दैछ यिनीहरू।
स्नेहा के अरे?
हाम्रो दिदी त यहाँ बसेर पुन्चीलाई खाना खुलाएको छ कि भनेको त छैन त। किधर हो? ओ, यता हो तपाईँ? म त डाइनिङमा बसेर खुवाउँदैछ कि पुन्चीलाई भनेको त यहाँ पो रहेछ। हेलो, हाम्रो ठुलो दिदी पुन्चीलाई खाने खुवाउँदैछ है खाना। पुन्चीले खाना खाँदैछ चट्ट। यहाँ मामा माइजूको घरभित्र यो सिटी रुम भन्छ हो कि यो पुरा यो नर्सरी पनि यो प्लान्ट रुममा पुन्चीले खाना खाँदैछ।
अस्मिता आइपुगेको छैन?
अह।
कति ढिलो हो भाइ। यहाँ दाइले पनि एउटै लाउँछ के सोच।
हेलो सुनिताको बहिनी अस्मिता, आफ्टर लङ टाइम।
हाम्रो भ्युअर्सहरूलाई।
छ्याजालो हो।
नमस्ते छ्याजालो भन।
नमस्ते छ्याजालो, नमस्ते छ्याजालो झोरले भन्ने गीत सुन्नुभएको छैन?
तिमी आऊ तिम्रो घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला त्यही ठाउँमा ओर्लेर। के भन्छ?
त्यस्तो।
कति ढिलो है, 8 बजे। अनि फेरि 8 बजे भन्ने त कति ढिलो हो त?
बजे छुट्टी हुन्छ अनि उहाँबाट आउनु पऱ्यो नि त, फेरि ट्याक्सी बुक गरिदिन्छ कि त्यो कामबाट।
कति टाइम लाग्छ त?
अनि 10-15 मिनट लाग्छ नि त्यहाँबाट।
ल बिचरा युकेमा, यो चाहिँ हाम्रो सुनिता बुहारीको लागि म्यासेज हो। ल यहाँ बहिनी युकेमा गएर कति, आहा, मेरो अस्मिता त युकेमा कति आनन्द गरिरहेछ ल भन्छ ल। यी बिचरा हेर, कति बज्यो?
9 बजे भरे।
ए, बेलुकाको 9 बजे आएर बल्ल खाना छ।
9:30।
9:30 बजे रे आएर।
कामबाट आएर।
हामी के अरे, अघि नै है 7 बजे 6 बजे खाइसकेको है। यस्तो छ।
हामीले 7 बजे खाइसकेको।
यहाँ खाँदैछ, त्यही भएर युके भनेर हुन्छ, यस्तो छ है। नमस्ते छ्याजलो झोरले।
झोरले।
मैले झोले किन भनेको भन्दाखेरि यता यिनी चाहिँ गुरुङीबाट चाहिँ मगर्नी भएकी छिन्, त्यही भएर नमस्ते छ्याजलो झोरले।
झोरले है तिमी आऊ तिम्रो।
आमा, एकछिन स्टप, के साह्रो हो।
ल ल ल ल, हामीलाई यो हाँस्छ कि भएको भने म त हान्ने है। ल, रेडी भइसक्यो। ओइ, त्यस्तो नभन, हामीलाई नि चिन्ता भएन, तपाईँले मात्र उता ओइ सम्झेर राम्रो छ हेर्न भाइ नै के त।
ल साथीहरू, यो एकजना मान्छे अघिबाट मलाई रिक्वेस्ट गरेर।
होइन, एउटा यसो फाक्क पनि तिज लाग्यो नि त होइन, त्यतिकै एउटा तिजको गीत हानिदिउँ भनेर। मलाई त केही नै आउँदैन के अरे।
ल। Hidden talent.
अब आज माइत आएको ठुल दिदी बहिनी आज माइत तिज खान आएको, एउटा यसो हानिदिनु भनेर। हामीलाई नि तिज नि लाग्यो, दुःख पिर सबै नि भाग्यो, नमस्ते छ्याजलो झोले है तिमी आऊ तिम्रो घरबाट, म आउँछु मेरो घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है। नमस्ते।
ल ठिकै छ। ल अहिले हाम्रो डिनर प्रोग्राम हुँदैछ। अघि हाम्रो टिपन टापन पनि यति धेरै थियो। समीरको ल लुक्स हेल्दी हेल्दी डिनर छ त साथीहरू। तेरो हात देखाइदियो एकचोटि। अघि हामीले तेरो हातको कुरा गरेको के। ओ मेरो मुनुको है।
के कुरा गर्नु मेरो हातमा?
हो। ल खाऊ है बच्चाहरू, बच्चा खाइ।
चिकन टिका।
ल हो, कोही चाहिँ भित्र खाना राख्नुलाई हे बक्स भक्कु त्यहाँ छ, सुतिदाहरू उता है। इन्जोय गर्यो ल। ल इन्जोय। पक्का खसीकै सुप खाला जस्तो छ मान्छे पनि।
यसलाई त अलिक ठुलो प्लेट निकालिदिनु न।
खसीको सुप त यसलाई दिनुपर्छ भाउजू, यो सुकेर यस्तो भइसक्यो। यो पिसाबमा दिनु त खसीको सुप सुकेर यस्तो भइसक्यो।
दुब्ला त तिम्रो त सानो।
कपालहरू पनि सबै चेन्ज गरेर कपाल झन् थाल्यो कि। यो हिसाब चेन्ज गर्नु मन लागेर गरेको होइन, माथि गर्छ नि त यस्तरी। त्यति बेलातिर तपाईँले त्यति बेलातिर देख्नु भएन, पाउन गरेपछि देख्नु भएन।
कपाल झरेको?
अँ, यता सासैको झरेर।
होइन, यस्तो गरेर समात्न सजिलो हुन्छ नि यसो गरेर।
ठुला र ठुलो बहिनी।
भेराइटिज हाल्नु पऱ्यो है।
म त यता छ के यहाँ दाइको।
ल, सबै ठाउँमा चटनी।
अङ्गुर अनि त्यो स्टार फ्रुट भन्ने हुन्छ नि, हाम्रो हङकङको खान्छ नि त्यो स्टार फ्रुट के।
मलाई चाहिँ हाम्रो दाई भाउजूको चाहिँ यो साइड चाहिँ साह्रै राम्रो लाग्छ। यो लाइट हेर्नुहोस् न, लाइट कस्तो राम्रो।
अब यो नेपालको त कति मिठो हुन्छ।
नेपालको स्वाद चाहिँ नि 32 पाउन्ड छ, 32 पाउन्ड। सम्झना।
हजुर।
32 पाउन्ड छ कि मसँग।
होइन, सम्झना बहिनीको चाहिँ अब उसबाट आउँदो रहेछ, तर त्यहाँ पनि अझै अलिकति कन्ट्रिब्युट गरिदिउँ भनेर।
सही छ। किसिम ठाउँमा क्या दुईजना सारू।
भाइ चट्ट दिनु।
सारू दाई सारू भाइ त आमा।
खसीको मासु।
खसीको मासुको साथमा।
एक दुई वर्ष होइन आज त्यो म भन्नु त थाहा थियो कि म तेरो गाडीमा आऊँ भनेर भने, तर मलाई चारजना मिल्छ नि त।
आउँदैछ, मैले बोलाएको छु।
के अरे बिचाले चाहिँ आफूहरू चाहिँ यहाँ अहिले भएको छ भिजा जाने।
हाम्रो रिठेपानीको फर्स्ट अध्यक्षज्यू आउनु भएको छ। फर्स्ट एन्ड लास्ट चाहिँ साह्रै आसन ग्रहण गर्नुभयो। अध्यक्षज्यू साह्रै खुसी हुनुहुन्छ।
एउटा खायो ल।
फर्स्ट हो होइन, यो पालि होइन, फर्स्ट रिठेपानीको अध्यक्ष नै उहाँ हो।
हिस्ट्रीमा नाम लेख्ने भयो।
हिस्ट्रीमा नाम लेख्ने भयो।
पहिलो अध्यक्ष को रिठेपानी हाम्रो त्यसै।
को थियो?
युकेको मिस्टर गिरी गुरुङ, गिरिराज गुरुङ।
गिरिराज गुरुङ।
यसलाई थाहै नरहेछ। अहिलेको रिठेपानीको अध्यक्ष को थाहा छ भनेर भनेको, यसले को गरेको भने तेरो बाउ हो त्यो भनेर भनेको तेरो बाउ।
हुन नि हो त, उनको बाउ हो।
ल, सबैजना रमाइलो गर्दैछन्। अब म पनि खाना खान जान्छु।
अहिले तारा माइली कान्छी त आउनु थिएन होला है दाइ, तारा मात्रै होला आउने भनेको त। माइलीको त सिधै छुट्टी हुन्न।
ल, यो चाहिँ मेरो डिनर है साथीहरू, अहिलेको स्ट्याटस देख्नु होला। बच्चाहरूले सकाइसकेको रहेछ। साथीहरू, भक्कु लगेर फालिदिनु प्लिज।
जस अब युट्युबरको भाँडा लगाइदिँदैछु ल साथीहरू हेर्नुहोस्।
ए, यस्तो दुःख गर्दैछ।
युट्युबर चाहिँ अलिक अल्छी छ क्या, त्यही भएर।
अँ, अल्छी छ। मलाई चाहिँ यहाँ तिमीहरू सबैको भिडियो खिच्दा खिच्दा म थाकिसकेँ।
युट्युबरले चाहिँ नि मोबाइलमा बाइकहरू के समात्दैन, ले यसरी फालिदिन्छ। ल साथीहरू हेर्नुहोस्। ल अरू केही?
अरू त तैँले भन्न।
मार्नु मार्नु भयो हेत्तेरिका।
तैँले भन्न।
सबै खिच्नु।
तैँले त अनि अन
फेरि अन गर भनेको त नि।
तैँले त अनि अन गर्नु। ल, अरू केही भन्नु छ?
देखाउनु पऱ्यो नि त चट्ट हाल्नु।
बिहाइन्ड the scene छैन।
पछाडिको देखाउनु।
मैले खिचेको छैन।
साथीहरू।
अरे पिछेको के पिछेको।
भक्कु डनको को भाले रहेछ नि।
त्यस मान्छेलाई सुहाउने खालको हेयरस्टाइल काटेको छ यसले चाहिँ।
पछाडि देखा न पछाडि।
पछाडिको देखाउनु, पछाडिको।
होइन, पछाडिको चाहिँ नि पार्ट टूमा देखाउँछु।
अगाडिको चाहिँ ठिकै हो, पछाडिको चाहिँ अति भयो क्या त्यो।
पार्ट टूमा के, पार्ट टूमा।
ए माइत आएको त्रिपल भयो भाइ।
अब नाच्ने होला नि खाँची। फुपूहरू त नाच्नु पऱ्यो नि त, अनि दर खाएपछि त नाच्नु पऱ्यो।
सही त पनि नाच्नुपर्छ, ऊ पनि दर खाना आएको नि दिदीको घरमा।
बनाएर राखेको छ।
ऐ, ती पनि दिदीको घरमा खाना आएको, ती पनि नाच्नुपर्छ। पछि फेरि उता।
भाइ नाचेको मैले देखेको छैन, सुधीर भाइ नाचेको।
ल, हाम्रो भाउजू आउनुभयो सबलाई उम्काएर। ल हुन्छ, सबलाई उम्काएर भाउजूको पालो।
अलिकति उमेर पुगिसके सबै छोरा बुहारी नाच्दा नाच्दा कस्तो हुन्छ होला है हामीहरू।
विशाल यता नमस्ते दिदी।
ल हेर्नु साथीहरू, म त चेयर पनि भइसक्यो अब। खुट्टा राख्ने चेयर पनि।
साथीहरू, यो मेरो छोरा हो है, फेरि माइन्ड नगर्नु हजुरहरूले। यो म्याट्रेस भएछ क्या आज, त्यही भएर।
होइन, अरू बेलामा नै गर्थ्यो साथीहरू।
अरू बेला त तैँले मेरो त्यहाँ मसाज गरिदिन्थ्यो, आज चाहिँ गरिदिएको छैन।
छोराहरू चाहिँ अहिले त खास त पहिलाको
टिक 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 टिक।
अब यिनीहरू त बाउ बाजे बाउै
बाउ बन्ने हो नि पहिलाको अनुसार त।
अहिले त अब बिहा गरेको छैन।
कान्छा ढिलो भयो त 25 वर्षमा कान्छा।
ओइ, कहिले त बा बन्ने?
25 वर्ष।
हँ? दिदी, दिदी, लिसन।
वर्ष हुँदाखेरि छोरी पाएको 21 वर्ष हजुर।
कहिले यो बाबा बन्ने?
पहिला बाउ बनेर बल्ल बिहा गर्नु पर्ला।
अँ, तपाईँलाई बाबा बनेर बिहा गर्नु त अनि बच्चा पनि के बिहेमा के बच्चालाई पनि बिहेमा।
बाउको बिहा देखाउँछु भनेर मेरो छोरालाई बाउको बिहा देखाउनु पर्ला।
ल सुमीलाई भन्नु पर्यो, सुमी पहिला बच्चा प्लिज, अनि बल्ल बिहे।
अरूहरूले बिहा गरेर बच्चा बच्चा भन्छ, बच्चा भएर बिहा।
अँ, बाउको बिहे देख्ला भन्छ नि होइन, पक्का बाउको बिहे।
तर गोराहरू त्यस्तो त गर्छ त, इङ्गेजमेन्ट गर्छ, बिहा गर्दैन, छोरा छोरी पाएपछि बल्ल बिहा गर्छ।
यस्तो गर्नु त, 3 वर्षपछि बिहे गर्ने होइन, अहिले चाहिँ बच्चा पाइ ठ्याक्क 3 वर्षको हुन्छ बच्चा, अनि बिहे गर्नु।
बच्चा पाउँछ अनि बल्ल बिहा गर्छ क्या। छोराछोरीले त्यो
बिहा।
ल जा भयो, नत्र भने जिन्दगी व्यर्थ छ।
जिन्दगी व्यर्थ छ।
ए सोल्टी, एटलिस्ट तैँले सोल्टिनीको सेवा गर्दैछ, सोल्टिनीको सेवा गर्दैछ एकजनाले। ए पुन्टी जाम त, सोल्टीसँग बस्नुबाट खुसी हुने होइन, उजाम भेट्छ।
हल्लक्क बढी गरिदिए है यो।
यो मुलो लाउ भनेको भित्र के गर्दैछ दुईजना? जाम अब जाम।
जिन्दगी व्यर्थ छ साना।
ए जाम है ठुलो दिदी, यहाँ पुन्टीलाई उठाम। ल हामी जान्छौँ है त। ल सबैजना बाई बाई।
Bye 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 bye.